जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई हामीहरू यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कथा श्रवण गर्नुभन्दा पहिला हामी मङ्गलाचरण गरौँ। ॐ यं वरमा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गरेर भगवान साम्ब सदा शिवजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गरेर आज हामीहरू यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरीको कथा 12औं अध्यायमा प्रवेश गरेका छौँ। श्री स्वस्थानी परमेश्वरीको कृपाले यहाँहरूलाई सुख होस्, शान्ति होस्, समृद्धि होस्, ऐश्वर्य वैभव सबै कुराले परिपूर्ण गरून्। माताको सदैव कृपा दृष्टि भइरहोस् भन्ने प्रार्थना सहित आज हामी अब श्री स्वस्थानी परमेश्वरीको 12औं अध्यायमा कथा प्रवेश गर्नेछौँ। ओम श्री स्वस्थानी परमेश्वरै नमः। अब यसै प्रकारबाट के भन्दा कुमारी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। अगस्त्य मुनि नाम गरेका महामुनिले हे गिरिराज, हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको जब यसरी थाहा पाइसकेपछि अत्यन्तै प्रसन्नपूर्वक अत्यन्तै खुसी भएर मर्यादापूर्वक उचित कर्म गराए। जब पत्नी गर्भेष्टि भइसकेपछि अनि ती गर्भमा हुँदाखेरि गर्ने कर्महरू सारा गराए। जब 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना परिपूर्ण भएर दशैं महिनालाई पुगिसकेपछि मेनकाको गर्भबाट एउटी अत्यन्त सुन्दर कन्या उत्पन्न भइन्। ती कन्या कस्ती थिइन् भन्दा सूर्यनारायणको जस्तो तेज, अत्यन्त राम्रो पद्म पत्र जस्तो नेत्र भएकी, 32 अक्ष 32 लक्षणले युक्त भएकी कन्या उत्पन्न जन्मेकी देखेर हिमालय महाराज अत्यन्त प्रसन्न हुनुभयो र गुरु वशिष्ठ आदि ज्योतिषीलाई डाकी नामकरण संस्कार गराउँदा भए। ती कन्या कस्ती थिइन् भन्दा सूर्यनारायणको जस्तो तेज भएकी, अत्यन्त राम्रो पद्मपत्र जस्तो नेत्र भएकी, 32 युक्तले लक्षणले युक्त भएकी कन्या जन्मेकी देखेर हिमालय पर्वत अत्यन्त प्रसन्न हुनुभयो र अनि वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी के गराए भन्दा नामकरण संस्कार गराए। अनि उनीहरूले भने, हे गिरिराज, तपाईको घरमा अत्यन्त परम सुन्दरी कन्या जन्मेकी रहेछन्। यी बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनले जगदीश्वर देवादिदेव महादेव साक्षात् जगतनारायण भगवान हुन्। महादेव स्वामी पाई त्रैलोक्यकी मालिकनी भएर अनेक दानवहरूको संहार गर्नेछन्। त्यसपछि गएर कुलको दीपनायिका कुललाई अत्यन्त रोशनी र नाम प्रकाश गर्ने, साराले पूजा गर्ने खालकी कन्या जन्मिनेछन्, कन्या हुनेछन् यिनी।
त्यसपछि गएर हिमालय प्रसन्न, अत्यन्त प्रसन्न हुनुभयो। अनि त्यसैलाई त्यसै प्रकारबाट प्रसन्न भइसकेपछि कन्या जन्मेको उपलक्ष्यमा ब्राह्मणलाई दक्षिणा दिनुभयो, भोजन आदि गराउनुभयो। अनि भोजन गराई नाना द्रव्य दिएर त्यहाँबाट बिदा गर्नुभयो। उनीहरू पनि सन्तुष्ट भए अनि आफ्ना आफ्ना घरमा आश्रममा जाँदा भए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा जस्तो प्रकारबाट दिनहुँ बढेर जान्छन्, त्यस्तै प्रकारबाट आज पार्वती माता बढ्दै बढ्दै जानुभयो, ठुली हुनुभयो। उनी खेल्दा पनि शिवलिङ्ग बनाउँदै खेल्ने, यता गए पनि तिमी शिव बन, म पार्वती बन्ने छु, यी नन्दी हुन्, यी भृङ्गी हुन्, यी रीति हुन्, यी तुष्टि हुन् आदि कारण साथीहरूलाई बनाउने। धुली माटी अन्य बच्चाहरू खेल्दा चाहिँ आज पार्वती माता जति बेला पनि शिवलिङ्ग बनेर पूजा गर्ने, ओम नमः शिवाय मन्त्र जाप्ने, यस्तो गर्न थालिन् सानैदेखि। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर भन्नुभयो, हे देवादि, हे भगवान, यो दासानुदास देवर्षि नारद हजुरको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दछ भन्नुभयो। नारद तिमी किन आयौ भनेर सोध्नुभयो भगवानले। अनि नारद भन्नुहुन्छ, हे भगवान, हिमालय पर्वतकी पुत्री पार्वती 32 लक्षणले युक्त भएकी छन्, अत्यन्त परम सुन्दरी छन्, अत्यन्त राम्री छन्, ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले नै भन्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई स्वीकार गर्छन् र भनेपछि फेरि नारदले भन्ने, हे नारायण, हे भगवान, त्यस कुराको चिन्ता तपाईँले लिनु पर्दैन है, अब म सम्मिलाएर आउँछु। त्यति भनेर नारद मुनि सरासर कहाँ पुग्नुभयो भन्दा हिमालय पर्वतकोमा पुग्नुभयो। देवर्षि नारद आएको देखेर गिरिराजले उचित सत्कार स्वागत गरे। अनि बसालेर अनि बसालिसकेपछि सारा पूजा स्वागत भइसकेपछि अनि नारदले भने हिमालयसँग, हे गिरिराज, तिम्री कन्या अब कन्या भइसकेपछि परलाई दिनै पर्ने हुन्छ। दिन दिन वैकुण्ठनाथ जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरि विष्णु भगवानलाई दिनु। उनले हर्षपूर्वक हे नारद, तिमी असल र अत्यन्त राम्रो प्रश्न र कुरा गर्यौ। तपाईको हजुरको आज्ञाले हाम्री छोरी पार्वती विष्णुलाई म अवश्यमा दिनेछु। त्यहाँबाट बिदा भएर नारदले सबै कुरा आज जगत नारायण भगवान विष्णुलाई सुनाए अनि आफ्नो आश्रममा जानुभयो राजेन। त्यसपछि गएर हिमालयले छोरीको विवाह गर्न सारा सामग्रीहरू एकट्ठा गर्नुभयो। यत्र तत्र सर्वत्र सारा निम्ता आदि सारा गरेर जानुभयो। नारद मुनिलाई डाकी विष्णु कहाँ पठाई लग्नको उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योग बेला पारेर सारा ठहराएर आउनुहोस् भनेर नारदलाई पठाउनुभयो। अनि आफ्ना गुरु वशिष्ठ आदि सबै देवर्षि महर्षि ब्रह्मर्षि सारालाई बोलाउनुभयो। अनि देव मुनिहरूलाई निमन्त्रणा पठाइसकेपछि डाकिसकेपछि उता विष्णु भगवान पार्वतीसित विवाह गर्न सारा तयारीको साथमा हिमालय कहाँ पुग्नुभयो। यो कुरा मेनकाले छोरीलाई वस्त्र आभूषण नाना प्रकारबाट श्रृङ्गार गरिन्, सुसज्जित पारिराखेकी थिइन्। त्यो देखेर जया विजया आदिले पार्वतीका सङ्गिनीहरूले भने, हे सखी, आज तिम्रो के हुन्छ भन्दा विवाह हुन्छ। विष्णुलाई कन्या दिन, विष्णु भगवानलाई कन्या दान दिन भनेर तम तयारी भएका छन्। तब सखीहरूको यस्तो वचन सुनेर पार्वती सखीहरूसँग भन्नुहुन्छ, हे सखी, म बाल्यकालदेखि नै अरू कसैलाई होइन, देवादिदेव महादेवलाई म भगवान साम्ब सदाशिवजीलाई पति पाम भनेर अनेक किसिमका व्रत गरेँ। म यत्र तत्र सर्वत्र सारा शिवलिङ्ग बनाएर ओम नमः शिवाय ओम नमः शिवाय म हजुरकी पत्नी हुन पाम भनेर सारा पूजा गरेँ, व्रत गरेँ, आराधना गरेँ, उपासना गरेँ। अब त्यसै प्रकारबाट म अरूसँग विवाह गरेर दिए भने म विवाह गर्दिनँ, आत्महत्या गर्नेछु र मर्नेछु भनेर आज पार्वतीले सखीहरूसँग भनिन्। सखीहरूले भने, हे पार्वती, त्यसो नगरे, त्यसो हो भने त यहाँ बुझ्नु, यहाँ अब बस्नु हुँदैन। तिमीलाई हामी कसैले नभेट्टाउने ठाउँमा स्थानमा लगेर लुकाएर आउनेछौँ, चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानी पार्वती उनीहरूलाई साथ लगे घरबाट निस्केर उनीहरूले पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा के गरे भन्दा लुकाएर आए। त्यसपछि हिमालयकै कन्यादान दिन पार्वतीलाई ल्याऊ भने यता चाहिँ यज्ञ सुशोभित भयो, जन्ती आइसके, सारा रम्म झम्म रमाइलो भइसकेका, सारा निमन्त्रण गरेर आइसकेका छन्।
तर अब कन्यादानको खातिर भयो, कन्यादानको बेला भयो, कन्यालाई लिएर आऊ भनेर। तर उनी घरबाट लिएर आऊ भन्दा उनी घरमा थिएनन्। सबैतिर खोजे, यता खोजे, उता खोजे, तल खोजे, माथि खोजे, सारा खोजे, तर पार्वती माता कहीँ पनि हुनुहुन्थेन। सबैतिर खोजे तर कहीँ पाउन सकेनन्। गिरिराज त्यो समाचारले आत्तिए, असमञ्जस हुनुभयो। अब कसलाई भन्ने भन्दा गुरु बृहस्पतिलाई यो सारा कुरा उनले भनेपछि बृहस्पतिले यस लग्नमा भएन। अब जसलाई विवाह गर्ने हो, जसलाई कन्यादान दिने हो, ती कन्या नभइसकेपछि के भन्ने भन्दा गुरुलाई वचन राखियो। गुरुको आज्ञा अनुसार यो दिन उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योग बेला ठिक रहेनछ, अर्को मुहूर्तमा विवाह हुनेछ भने विष्णु आदि सबै देवतासित भनेपछि उनीहरू फर्केर आफ्नो आफ्नो धाम र आफ्नो आफ्नो घरमा जाँदा भए। यता उनीहरूले लुकाएर आएपछि पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग ठुलो बनाई अत्यन्त ठुलो कष्ट सहेर शिवजीको तपस्या गर्न लागिन्। ओम नमः शिवाय, ओम नमः शिवाय भनेर मन्त्र जाप गर्न लागिन् राजन त्यही गङ्गा किनारमा। त्यही बेला प्रघोष दमघोष नाम गरेका दुई दैत्यहरू आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्न साथ दुवै दानवहरू के भए भन्दा भस्मखरानी भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव उत्पन्न भएर स्वयं प्रकट भएर पार्वतीले आफ्नो दिव्य स्वरूपको दिई आज्ञा गर्नुभयो, हे शैलपुत्री, हे पार्वती, मेरो आराधना तिमी किन गरेक्यौ बा? तिम्रो के इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गर्नुभयो अनि त्यसपछि विनम्रपूर्वक प्रार्थना गरेर पार्वतीले भन्न लाग्नुभयो भगवान साम्ब सदाशिवसित, हे जगदीश्वर, हे देवादिदेव महादेव, हे जगदीश्वर, म बाल्यकालदेखि नै हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरेको छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा त्यहाँबाट कन्या दिने अवस्था र कन्या दिने बेलामा म त्यहाँबाट भागेर यहाँ लुकेर बसेकी छु। अब हजुर प्रसन्न भएर मेरो इच्छा प्रकट इच्छा पुरा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, हे शैले, तिम्रा माता पिताले नदिई मैले तिमीलाई स्त्री भन्नु हुँदैन, लिएर आउनु पनि हुँदैन। त तिमीलाई विष्णु आई जस्तो शिक्षा दिन्छन् उस्तै गर्नु भनी मलाई भगवान विष्णु आएर जस्तो शिक्षा दिन्छन् त्यस्तै मान्नु, जे जे भन्नुहुन्छ त्यही त्यही मान्नु, अनि मलाई प्राप्त तिमीले गर्नेछौ। यति भनी शिवजी अन्तर्धान हुनुभयो। अनि पार्वती घरमा गइन्। हिमालयले छोरी आएको देखेर रिसाई, तिमी कहाँ गएकी थियौ कन्या स्त्री जाति, तिमी कहाँ गएकी थियौ? मैले यत्रो तम्म रम्म जम्म गरेँ, सारा तिम्रो विवाह मैले आज जगत नारायण भगवानसित गर्ने भनेर सारा तयारी गरेको नानी तिमी कहाँ गएकी थियौ भनी सोधे। अनि पार्वती माताले पिताजीसँग उत्तर दिइन्, हे पिताश्री, मैले बाल्यावस्थादेखि नै श्री भगवान साम्ब सदाशिव महादेव पति पाउँ भने उनैलाई भजिरहेकी छु, उनकै नाममा आराधना गरिरहेकी छु, उनकै नाममा मैले व्रत गरिरहेकी छु। अनि त्यस्तो मैले मेरो मनमा इच्छा भएको कारणले गर्दा हजुरले अन्ततोगत्वा अन्तिममा हजुरले विष्णु भगवानलाई मलाई विवाह गरेर दिन लाग्दा म भगवान विष्णुसँग विवाह गर्दिन भनेर लुक्न गएकी थिएँ पिताजी। पार्वतीले यति भनेको सुनि सकेपछि हिमालय पर्वतले न्वारनको दिन गुरु वशिष्ठ आदिहरूले भविष्य ज्ञाताहरूले भनेको कुरा सुनेर चुप्प लाग्नुभयो। त्यसपछि पार्वती कहिले विष्णु आउलान् भनी बाटो हेरिरहने, धर्म गर्ने, कर्म गर्ने, व्रत गर्ने, पूजाहरू गर्न लागिरहनुभयो, आफ्नो कार्य गर्दै रहनुभयो। आज त भगवान विष्णु आउनुहोला भन आउनुहुन्न, आज त भगवान विष्णु आउनुभयो भन आउनुहुन्न गर्दै गर्दै जाँदा तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्मुखी रूप धारण गरेर पार्वती कहाँ टुपुर्लुक्कै आइपुग्नुभयो। अनि भन्न लाग्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म अत्यन्त सन्तुष्ट भए, के वरदान माग्न चाहन्छौ मागबा। पार्वतीले यसरी भगवानले भनेको सुनिसकेपछि पार्वती माता भन्नुहुन्छ, बिन्ती गरेर अत्यन्त विनम्रपूर्वक साथ भन्नुहुन्छ, हे भगवान, हे जगतनारायण भगवान श्री महादेव पति पाउँ, त्यस बाहेक अरू कुनै पनि वरदान मैले माग्ने इच्छा छैन, माग्दा पनि माग्दिनँ। यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरू उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुनेछन्।
संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, अत्यन्त ध्यान र विनम्रपूर्वक सुन। कुन त्यो व्रत हो भन्दा थोरै समयमा, थोरै मेहनत, थोरै लगानीमा अत्यन्त श्रद्धापूर्वक गर्नाले तिम्रो सकल मनोभाव परिपूर्ण हुन्छ भन्ने विषयमा आज जगतको नारायण हो, जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिले आज गौरी पार्वती मातासँग त्यो व्रत बताउन लाग्नु भएको छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। स्त्रीले हात गोडाको नङ काटी अत्यन्त पावन र पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा भगवान साम्ब सदा शिवजीको पूजा गर्नु के र एक महिना पुगिसकेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता, जौ, तिल, बेली पुष्प, यज्ञ, सूत्र, सुपारी, पान, फुल, फल सबै 108 का दरले तयार पारे बीचमा चाहिने थाली राखेर ओमकार लेखे गङ्गाजलले स्नान गराई अनि धूप, दीप, नैवेद्य, चन्दन आदिले पूजा गरेर भेटीहरू नैवेद्य कस्तुरी चढाई षोडशोपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु, अर्घ दिनु, कथा श्रवण गर्नु अनि चिताएको वर माग्नु। हे जगदीश्वरी, हे जगत व्यापिनी, हे सर्वकल्याणमयी स्वस्थानी परमेश्वर, मेरो फलानो काम सिद्ध होस् भनेर अर्घ दिनु। अनि त्यसपछि गएर ती यसरी गर्नाले श्री स्वस्थानी परमेश्वरी अत्यन्त प्रसन्न भएर त्यो कर्ताको सकल मनोभाव परिपूर्ण गरेर जानुहुन्छ। ती स्वस्थानी माता कस्ती हुनुहुन्छ भन्दा अत्यन्त पावन, अत्यन्त पवित्र, जसले यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जसले जुन जुन काम गर्यो चिताएर गरियो व्रत गर्यो त्यसको सकल मनोभाव परिपूर्ण भएर जाने न संशय संशय छैन। ती स्वस्थानी परमेश्वरी कस्ती हुनुहुन्छ भन्दा अष्टासु चदले सोच अष्टासु चदले स्वेव मातृकाष्ठथितास्तथा खड्गं त्रिशूलं चोर्दं च अर्धे च वरमुत्पलां चतुर्भुजं त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद विकासाभा स्वस्थानी परमेश्वरी। हात श्री स्वस्थानी परमेश्वरी कस्ती हुनुहुन्छ भन्दा खड्ग, त्रिशूल र वर निर कमला हातमा लिएकी, अष्टदल कमलमा आठ मातृका रूपमा बस्ने, तीन आँखा र चार बाहु भएकी, नाना अलङ्कार वस्त्र पहिरेकी, सुनको जस्ता अत्यन्त चम्किलो वर्ण भएकी ईश्वरीको रूप सम्झेर ध्यान गर्नु, अर्घ दिनु, अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। त्यसबाट रोटी, अक्षता, पुष्प, फल, पान, सुपारी सबै आठ आठका दरले सगुन समेत आफ्नो पतिलाई, पति नभए छोरालाई, छोरो पनि यदि छैन भने मृत छोरालाई दिनु, त्यो पनि नभए मेरो फलानो कामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहारको रूपमा लिनु, रात्रिमा जागराम बस्नु, भगवानका अनेक किसिमका कीर्तनहरू गाउनु, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे आदि भगवानका महामन्त्रहरू अनेक कीर्तनहरू गर्नु अनि मनले चाहिने उनी स्वस्थानी परमेश्वरीको ध्यान मनन चिन्तन कीर्तन गर्नु। यसरी श्री स्वस्थानी परमेश्वरीको व्रत भन्नु र कथा सुन्नु। त्यसै बेलामा श्री महादेव तिमीलाई दर्शन दिनुहुनेछ। तिम्रो भक्ति देखेर म अत्यन्त प्रसन्न भए भन्नुहुनेछ। तिमीले जगदेश्वर महादेव स्वामी पाए। यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द माने श्रद्धापूर्वक विष्णुको पूजा गरिन। सारा भगवान विष्णुको आज्ञा अनुसार भगवान विष्णुले जसरी जसरी श्री स्वस्थानी परमेश्वरीको व्रत र उपासना आराधना गर्न भन्नुभयो त्यसरी श्री पार्वती माताले गर्नुभयो। अनि त्यसैपछि गएर विष्णु भगवान गर्ने त्यो सारा बताइसकेपछि भगवान विष्णु त्यहाँबाट अन्तर्धान हुनुभयो, वैकुण्ठ धाममा जानुभयो। भन्दै स्कन्द पुराण केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वरी व्रत कथा स्वस्थानी व्रत उपदेश नाम गरिएको द्वादश अध्याय 12औं अध्याय यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरीको कृपाले यहाँहरूलाई सकल मनोभाव परिपूर्ण भएर जाओस्। यहाँहरूले पनि यदि कथा प्रत्येक दिन श्रवण गर्नुभयो भने यहाँहरूको पनि इच्छा अवश्यमेव माताले गरिदिनुहुन्छ। हाम्रा प्रसङ्गहरू श्रवण गर्न, कथाहरू श्रवण गर्न हाम्रो च्यानलमा अवश्यमेव के गर्नुहोस् भन्दा सब्सक्राइब गर्नुहोला भन्दै अब कथाको अन्त्यमा आउनुहोस्, वन्दना गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवदलिन नव निवेक्षण कृष्ण काले व्रसतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधन सदन सन्तु जीवन्तु शरदं शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसङ्ग। या कुन्धन्त तुषारहार धवला या शुभ्रवस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायाति समर्पयामि। श्री स्वस्थानी परमेश्वरीलाई नमस्कार गर्दै यहाँहरूलाई पनि जय जय श्री राधे।